हामी रातिको बेलामा जङ्गल पार गर्दै गर्दै जाँदा शोभाले सानो बच्चा काख च्यापेर बसेको, अनि शोभालाई लिएर आउँछु म बर्दिया भन्दा त्यहाँको उहाँको ससुरा है कसले चाहिँ म सँगै जान्छु भन्नुभएको, शोभालाई नछोडे विश्वास नगरे कसले कसले लानलाई भन्ने पनि भयो होला। तर हामीले जब शोभालाई लान्छु भनेर कन्भिन्स गरेपछि शोभालाई लिएर आएर बर्दियाको समूहमा राखेर कुरा सिकाएर रुने होइन अब डट्ने हो भन्ने कुरा शोभालाई सिकाएपछि शोभा फर्केर गएर पहिला बर्दियामै ऊ जुडिएको थियो, पछि बाँकेमा आयो जुडियो। एकमाया खजुराबाट द्वन्द्व पीडित श्रीमान उहाँहरू दुईजना म साँच्चै भनौँ भने सबैजना हुनुहुन्छ, तर मैले पहिला चिनेको चाहिँ नि उहाँहरू हुनुहुन्थ्यो। यहाँ कतिजना हुनुहुन्थ्यो। समूहमा जोड्नु, सङ्गठित हुनुहोस् अनि मात्र हुन्छ भन्ने कुरालाई उहाँहरूले साकार पार्नुभयो। अनि एउटा कुरा सम्झिन्छु म, अनि शोभा एकमाया अनि यहाँ जयन्ती थियो, गोमाहरू सबैजनाले अनि भन्थ्यो हामीलाई त घर भाडा पनि दिँदैन दिदी, एक त पैसा पनि छैन, घर भाडा पनि दिँदैन, अब घर भाडा किन नदिया भनेर पैसा तिर्न नसक्ने यिनीहरू तिर्दैनन् भाग्छन् भनेर होला दिया नि थिएन। अर्को चाहिँ यिनीहरू अलक्षिणा हुन्, यिनका लोग्ने छैनन्, अलक्षिणा हुन् भनेर पनि दिँदैन। हामीलाई पनि काठमाडौँमा दिएको थिएन नि त। काठमाडौँमा घर भाडा माग्दाखेरि अब घर भाडा त बिहान सबै जानु पऱ्यो, हामी एकल महिला, अनि बिहान बिहानै यो एकल महिलाको अनुहार हेर्नुपर्छ भन्थे कि काठमाडौँका मान्छेले पढे लेखेकाले। अनि त्यही बेला हामी सबै बसेर एक दिन राति राष्ट्रिय भेला थियो, राति बस्यौँ, ल हामी अलक्षिणा, हामीलाई कोठा भाडा दिँदैनन्, हामीले अलक्षिणा जगाउँछ भने हामी नेपालभरि आफ्नै घर बनाएर देखाइन्छौँ भनेर हामीले त्यति बेला अठोट गरेको। आज दिदीबहिनीहरू कतिजनाको घरै छैन, तर आफ्नो घर नभए तापनि म छाहारी बनाएरै छाड्छु भनेर बनाएको। मलाई लाग्छ यो बाँकेको 27औं छाहारी हो। 26वटा जिल्लामा छाहारी भइसक्यो, आज बाँकेमा भएपछि 27वटा छाहारी हो। ल अब हामीलाई घर नदिनेलाई पेस्कनी थप्पड हानेको हो। आज त्यो घर नदिनेका दिदीबहिनीहरू, छोरी, बुहारी, आमा, सासूहरूलाई भोलिको दिन एकल महिला भयो, हिंसा भयो भने यही घर नदिने अलक्षिणा भएका समूहले चाहिँ त्यसलाई सेवा दिन्छ। बुझ्नुभयो है? त्यसैले त्यो कहिले पनि कसैले पनि घमण्ड नगर्नुहोस्। म मेरो परिवारमा कोही पनि विधवा हुँदैन, एकल महिला हुँदैन भन्ने घमण्डलाई चाहिँ तोड्नलाई पनि यो छाहारीमा यसरी एकल महिलाहरू सङ्गठित भएर आज छाहारी यत्रो, भोलि कोही रोयो भने, कसैलाई घरबाट केही दुःख भयो भने एकल महिला मात्रै होइन, यो सबको लागि हो। जो महिला हिंसा हुन्छ, जसलाई दुःख हुन्छ, त्यसलाई आएर राति सुत्ने, तातो भात खाने, यसो कसैले अँगालमा हालेर माया गर्ने ठाउँ हो यो। यो माइती हो, दोस्रो माइती हो तपाईँहरूको। यो हामी दिदीबहिनीहरू भनेको माइतीका दिदीबहिनी हो। छाहारी भनेर नाम मात्रै नठान्नुहोस्। माइती भनेको यो हामीलाई दुःख पऱ्यो भने कहाँ जान्छौँ, माइती होइन, यो माइती हो। माइतीमा नि आमा छौन्जेल हो, आमा भएन भने अलिक गाह्रो हुन्छ होइन। त्यसैले यो माइती हो, दिदीबहिनी हो, रुने ठाउँ, सुख पनि बाँड्ने, दुःख पनि बाँड्ने ठाउँ। तर अब आएर 30 वर्षको अवधिमा हामीले रुने र दुःख मात्र बाँड्ने होइन। आज यहाँ हेर्नुहोस् त, एकल महिला समूह बाँकेले महिलाहरूले द्वन्द्वको समयमा आफै पीडित हुँदा हुँदै पनि कसरी आज शान्ति स्थापनामा भूमिका खेलेको रहेछ भन्ने कुरालाई पछिको जेनेरेसनलाई, पछिका पिँढीलाई थाहा दिनलाई आज सबै इतिहासहरू उहाँहरूले कोर्नु भएको छ। यो भनेको महिलाहरूको इतिहास हो। शान्तिमा महिलाले के गरे भन्ने इतिहास हो। तपाईँलाई एउटा घटना भन्छु है, म यहाँ नजिक नजिकै भएर लुम्बिनी प्रदेशको, लुम्बिनी प्रदेशमा एकचोटि पहिला हामी द्वन्द्वको बेलामा आयौँ। अनि द्वन्द्वको बेलामा आउँदाखेरि अनि त्यति बेला चाहिँ हामीले यही बाँकेमा अब एकल महिला भनेर त्यति बेला माओवादीको परिवारहरूलाई आउन गाह्रो थियो, आउँदैन थिए उनीहरू, भन्दा नि भन्दैन थिए। अनि समूहले पनि उनीहरूलाई एक्सेप्ट गर्दैन थियो। अनि पछि हामीले होइन, एकल महिला एकल महिला, ऊ जुनसुकै जातको होस्, वर्गको होस्, जुनसुकै राजनीतिक आस्था राख्ने परिवारको होस्, ऊ एकल महिला छ भने ऊ समूहमा आउनुपर्छ भनेर। अनि यहीँबाट द्वन्द्व पीडित, अरू ठाउँमा एकल महिला समूह छ तर बाँकेले चाहिँ द्वन्द्व पीडित पनि ल्याएर जोडेर सुरुवात गरेको भएर पनि यो जिल्ला अलिकति विशेष जिल्ला छ। पहिलो जिल्ला होला जसले द्वन्द्व पीडितलाई पनि ल्याएर एकल महिलासँग जोडेर, त्यसैले नाम अलिकति फरक छ, द्वन्द्व पीडित एकल महिला सञ्जाल छ यसको नाम, अन्त एकल महिला मानवाधिकारको लागि महिला एकल महिला समूह छ। त्यसैले यहाँ धेरै द्वन्द्व पीडित फेरि किन हुन्छन् भने यो क्षेत्रका माथि माथिबाट पनि द्वन्द्वको बेलामा असुरक्षित भएर सबै आउने यो ठाउँ थियो कि। त्यसैले पनि यहाँ आएर हामीले एउटा द्वन्द्व पीडितहरूको आवाज बटुल्ने क्रममा मैले एउटा पाछा घटना, माओवादीमा काम गर्ने कम्ब्याटेन्ट हुनुहुन्थ्यो, उहाँले यहीँ पाल्पामा उहाँलाई लखट्यो, उहाँ पछि एमपी पनि हुनुभयो सीता बडेल। अनि पाल्पामा उहाँ हुनुहुन्थ्यो जनक्रान्तिको अवसरमा, भर्खर सुत्केरी भएको हुनाले दिदीको घर आउनु भएको रहेछ पाल्पा। अनि सुत्केरी भएको महिला त्यहाँ, तर त्यहाँ यो माओवादीको हो भन्ने थाहा पाएपछि सुरक्षा निकाय त्यहाँ घेर्न आउने भन्ने सुराती थाहा पाएपछि 7 दिनको सुत्केरी चाहिँ यो पाल्पा हुँदै कुनै कहाँ कहाँ के जङ्गल हुँदै भागेको। अनि उहाँले भन्नुहुन्थ्यो कि पछि उहाँको घटना लिने क्रममा, दिदी म भाग्दाखेरि मलाई बाटोभरि मेरो ब्लिडिङ भयो, भर्खरको सुत्केरी म, अनि पुस्ने कुरा नै केही थिएन, मैले जङ्गलको झारपातले पुस्दै म दौडेर ज्यान बचाएको हो दिदी, आज मेरो छोरी यत्रो भयो भनेर देखाउनुहुन्थ्यो कि। त्यसैले दिदीबहिनीले यो देशमा कति सङ्घर्ष गरेको रहेछ भन्ने सीता त हजारौँ सीता छन् यहाँ, होइन र? तर आज त्यो महिलाहरूले गरेको कुरा कहाँ छ त फेरि? सीता कहाँ गयो गयो, अरू जति सबै माथि आए, सीता रिता गीता सबै हराए। त्यसैले महिलाले गरेको कुरा यत्रो शान्ति ल्याउन, यत्रो गणतन्त्र ल्याउन महिलाले जसरी यहाँ अनेक गरेर आफ्नो छोरछोरी फालेर रगत पुस्दै जङ्गलबाट भागेर हुन्छ कि सबै घर परिवार त्यागेर हुन्छ कि जे गरेर भए पनि आज गणतन्त्र आफ्नो लागि मात्र नभएर सबैको लागि पनि गर्ने गरेर ल्याएर आज यत्रो परिवर्तन आयो। तर महिलाले गरेको कुरा काहीँ पनि छैन दिदीबहिनी हो। त्यसैले यो बाँके जिल्ला अहिले हाम्रो एकल महिला समूहले कतिवटा भयो, 4वटा भयो होला। महिलाले के गर्यो भने तपाईँको छोरी छोराले थाहा पाउनु पर्दैन, तपाईँको छोरी मेरो आमा कहाँ दौड्छ, यो एकल महिला समूह भन्छ, महिला भन्छ, के भन्छ, दौड्छ, कहाँ जान्छ जान्छ, बिहानदेखि भात पकाएर राख्यो फेरि समूह भन्छ जान्छ भन्ने मनस्थिति हुन्छ कि परिवारको। यहाँ ल्याएर देखाउनुहोस् भने कहाँ दौडेको रहेछ महिला, के गरेको रहेछ। तपाईँहरूले गरेकोले तपाईँहरू 50जना महिलाले यहाँ काम गर्नुभयो होला, त्यो 50जनाले 5,000को जिन्दगी बदलेको छ। त्यसैले त्यो ठुलो धर्म गरेर बागेश्वरीमै गएर गर्नु पनि पर्दैन। 5,000जना 6-10,000जनाको आँसु पुछेको छ नि, त्यो धेरै ठुलो कुरो, त्यो त बुझ्दै बुझ्दैन, त्यो माथिबाट मात्रै बुझ्छ। त्यसैले मेरो आमाले के काम गरे त यो एकल महिलामा गएर भन्नेलाई यहाँ ल्याएर देखाउनुहोस्। यो ठाउँ भनेको द्वन्द्वकालीन अवस्थामा महिलाले कसरी महिलालाई जुटाएछ। त्यति बेला माओवादीका महिला, सुरक्षा निकायका महिला, अरू महिला सबै एकै ठाउँमा बसेर गरे। तपाईँलाई एउटा कुरा भन्छु है, दोलखामा, दोलखा उतापट्टि अनि शान्ति पाखरिन भन्ने हुनुहुन्थ्यो, पछि एमपी पनि भन्नुभयो, पार्लियामेन्टको सदस्य। उहाँको श्रीमानलाई माओवादीले मारेको, उहाँ चाहिँ नि वडाको अध्यक्ष हुनुहुन्थ्यो एमालेको, उहाँलाई मार्यो। उहाँलाई मारेपछि देवी खड्का त्यही ठाउँको त्यही गाउँकोलाई उहाँको चाहिँ परिवारलाई सुरक्षा निकायले मारेर देवीलाई रेप गर्यो। यो सबै घटना बाहिर आएको भएर मैले तपाईँहरूलाई भनिदिएँ। अहिले देवी खड्काको त फिल्म नै बनेको छ देवी भन्ने। अनि त्यसपछि दुवैजना त्यही गाउँबाट, एकजना एमालेबाट एकजना माओवादीबाट सदनमा गए। सदनमा पुगेको दिनमा थुकाथुक र कुटाकुट भयो। उसले चप्पल हान्यो, उसले थुक्यो, दुईजना मुखै नहेर्ने। पछि त्यो कुरा हामीले थाहा पायौँ, किनभने शान्ति चाहिँ अलरेडी ऊ एकल महिला समूहको अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ जानु अगाडि। अनि पछि हामीले दुवैजनालाई ल्याएर धेरै कुराहरू गरिसकेपछि अहिले त्यो दुईजना यति मिल्ने साथी छ, अहिले दोलखामा हरेक कुरा महिलाको केही गर्नु पर्यो त्यही दुईजना अग्रसर छ। हेर्नुहोस् त महिला भने कस्तो हुन्छ, त्यसरी त्यो बदला लिइरहने ऊ गर्ने भन्ने नै छैन। म केही गर्छु, मलाई भन्दा पहिला मेरो समाज शान्ति हुनु पर्यो, समाज शान्ति भएपछि मैले शान्ति पाउँछु, मेरो परिवारले शान्ति पाउँछ भनेर महिला त्यो हो। त्यसरी त्यो महिलाको यहाँ राखेको।